स्वागत छ दर्शकवृन्द कार्यक्रम स्वास्थ्य सरोकारमा। सधैँको शनिबार जस्तै आज पनि हामी यस सामुदायिक टेलिभिजन बुद्ध आवाजमा कार्यक्रम स्वास्थ्य सरोकार लिएर उपस्थित भएका छौँ। आज हामी अलि फरक विषयवस्तुमा छलफल गरेर तपाईहरूलाई स्वास्थ्यकै क्षेत्रमा काम गर्ने संस्था र त्यसको बारेमा अलिकति जानकारी गराउँ भनेर उपस्थित भएका छौँ। जुन अस्ति मात्रै यो 2081 वैशाख 26 गतेको दिन हरेक वर्ष मनाइने मे 8 को दिन यो बिश्व रेडक्रस दिबस भनेर मनाउँदै आएको चलनहरू हजुरहरूलाई विदितै होला। आज हामी त्यही विषयमा यो बिश्व रेडक्रस दिबस जुन मे 8 2024 अथवा नेपाली मिति 2081 वैशाख 26 गते अस्ति मात्रै मनाइएको छ। अनि यो रेडक्रसको काम, कर्तव्य र अधिकार के हो, यसले कस्तो क्षेत्रमा काम गर्छ र कसरी दिनदुखीको मलमपट्टि लगाएको छ भन्ने बारेमा छलफल गरौँ भनेर आज हामीसँग यो नेपाल रेडक्रस सोसाइटी सैना मैना परुवा उपशाखाको अध्यक्ष मिना भण्डारी, जुन CEO Prabhat English boarding secondary school र साथसाथै परुवा बहुमुखी क्याम्पसको प्राध्यापक पनि हुनुहुन्छ। उहाँ धेरै क्षेत्रतिर आबद्ध भएको र यो विषयमा ज्ञान हासिल गरेको व्यक्तिलाई आज हामी पर्दाको माध्यमबाट भए पनि एकछिन छलफल गरौँ भनेर उपस्थित गराएका छौँ। सर्वप्रथम त हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजको अतिथि मिना भण्डारी, जुन अध्यक्ष नेपाल रेडक्रस सोसाइटी सैना मैना परुवा उपशाखाको आदरणीय म्याम उपस्थित भइसक्नु भएको छ। सर्वप्रथम त आजको अतिथि मिना म्याडमलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ म्याडम।
धन्यवाद भोजराज सर।
आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हजुरको जुन यो विषयवस्तुमा विशेषज्ञता छ, पर्दाको माध्यमबाट भए पनि अलिकति हाम्रा दर्शकहरूलाई सुसूचित गरौँ भनेर उपस्थित भएका छौँ। अब हामी प्रश्न उत्तरबाटै अगाडि बढ्छौँ।
हजुर,
यो सामान्य भाषामा बुझ्दा रेडक्रस भन्ने संस्थालाई ग्रासरुटमा रहेका आम हाम्रा दर्शकहरूले कसरी बुझ्ने, यहाँबाट सुरु गरौँ न।
धन्यवाद। हजुरको प्रश्न यो एकदमै महत्त्वपूर्ण प्रश्न छ। पहिलो प्रश्न, जसरी अहिले हामीले वैशाख 26 गते रेडक्रस दिवस मनाउँदै गर्दा यसको नारा नै दिएको छ, मानवतालाई जीवित राखौँ भन्नाले यसको मूल नारा आफै पनि छ, सेवा नै धर्म हो। भनेपछि ग्रासरुटमा बुझ्दाखेरि हामीहरू सामाजिक प्राणी भएको हुनाले हामीलाई प्रत्येक दिन कुनै न कुनैको सहयोगको खाँचो हुन्छ, कुनै कुनै विपत्तिमा भइरहेका हुन्छौँ हामीहरू। उसले गर्दाखेरि कसरी गर्ने मानवीय सेवा, कसरी गर्ने, कसरी हामीले अर्को मानिसलाई सम्मान गर्ने, कसरी विपद न्यूनीकरण गर्ने, हो यस्ता खालका कामहरू रेडक्रसले गरिरहेको हुन्छ। उसले गर्दाखेरि यसलाई भन्नुपर्दाखेरि मानवीय सहायतामै यो संलग्न भएको संस्था हो भन्ने तरिकाले हामीले यसलाई बुझ्न सकिन्छ।
धन्यवाद। भनिसकेपछि साधारण भाषाले बुझ्दा जुन अहिलेको नारा मानवतालाई जीवित राखौँ भन्ने छ, त्यही नारालाई टेकेर सामान्य किसिमले बुझ्दा हुन्छ कि कुनै पनि आपद विपद परेको, कुनै पनि चाहिँ थप सहायता चाहिने ठाउँमा मलमपट्टि गर्ने संस्थाको रूपमा रेडक्रसलाई बुझ्न सकिन्छ।
त्यो पनि हो। सामान्य भाषामा हेर्दाखेरि हामीलाई छरछिमेकमा आउने सामान्य समस्यालाई पनि रेडक्रस सम्बोधन गर्छ भने हाम्रो समुदायमा, बाटोमा, जङ्गलमा डढेलो लाग्दाखेरि, भूकम्प आउँदाखेरि सबै ठाउँमा रेडक्रसको आपद विपदमा पनि यसले धेरै सहयोग गरेको हुन्छ। उसले गर्दाखेरि यसलाई हामीले बुझ्दाखेरि घरमा मात्रै नभएर समुदायमा जहाँ पनि आपद विपद छ भने त्यहाँ रेडक्रसको भूमिका सबैभन्दा पहिला रहन्छ भन्ने तरिकाले हामीले यसलाई बुझ्नुपर्दछ।
धन्यवाद, धन्यवाद म्याम, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराइदिनु भयो। अब यो बिश्व रेडक्रसको इतिहास कस्तो रहेको छ, साथसाथै नेपालमा यो रेडक्रसको सुरुवात कसरी र कहिले भयो, यसबारे पनि हाम्रा दर्शकलाई बताइदिनुहोस् न।
यसको सुरुवातको लागि मैले एउटा प्रसङ्ग जोड्न चाहेँ।
हजुर हजुर।
आवश्यकता नै आविष्कारको जननी हो भने जस्तै यो रेडक्रसको पनि कुनै कोठामा बसेर यसको पनि उत्पत्ति भएको होइन। यसको उत्पत्तिको लागि यसको एकदमै श्रेय जान्छ एउटा व्यापारी जहाँ हेनरी ड्युना। उहाँ के भयो भन्दाखेरि व्यापारको सिलसिलामा इटलीको सेल्फेरिनो ठाउँमा उहाँ आइपुग्नु भएको थियो। अनि उहाँले अकस्मात त होइन, यस्तै घुम्ने क्रममा एउटा युद्धभूमिमा उहाँ चाहिँ पुग्नु भएछ, जहाँ एउटा नेपोलियन बोनापार्टको नेतृत्वमा युद्ध भइरहेको रहेछ। अनि उहाँ त एउटा व्यापारी हुनुहुन्थ्यो, उहाँको त्यहाँ केही सरोकार नहुनुपर्ने हो, तर हाम्रो हृदयमा मानवता सधैँ जागृत हुन्छ भन्ने यसको पनि उदाहरण दिँदै उहाँले त्यो युद्धभूमिमा छटपटिएका सैनिकहरूलाई देख्नुभयो।
अनि उहाँलाई चाहिँ यसलाई कसरी सहयोग गर्ने भनी पनि एकदमै उहाँलाई कौतूहलता भयो, किनभने कति सैनिक त त्यहाँ कस्ता थिए भन्दाखेरि एकदम सामान्य उपचार पनि नपाएर तिनीहरूको डेथ भइरहेको थियो, उहाँहरू मृत अवस्थामा हुनुहुन्थ्यो।
हजुर।
उसले गर्दाखेरि अब सामान्य उपचार पनि नपाएर मृत अवस्थामा भइसकेपछि त यसलाई यो हामीले कसरी गर्ने न्यूनीकरण भन्ने खालको उहाँको दिमागमा एउटा तरङ्ग उत्पत्ति भयो।
हजुर।
अनि उहाँले आफ्नो सबै उहाँ जुन युद्धभूमिमा देख्नुभयो उहाँले त्यो सबै कुरालाई एउटा किताब लेख्नुभयो, मेमोरी अफ सेल्फरिनो।
ओके।
उसमा जसरी अब जुन हामीले अब सामान्य भाषामा भनिरहेका हुन्छौँ त्योभन्दा धेरै नै हृदयविदारक दृश्यहरू देखा परेका थिए। त्यसपछि बल्ल उहाँले यसको अब हामीले एउटा यस्तो संस्था जन्माउनुपर्छ जसले अन्तर्राष्ट्रिय स्तरमै सबैलाई सहयोग गरोस्, म नेपाली म यो जातको नभनिकन मानवतालाई सहयोग गरोस् भन्ने किसिमले उहाँको मनमा एउटा विचार आयो। अनि उहाँले यो संस्थाको स्थापना गर्नुभयो। उहाँले यो संस्थाको स्थापना 24 जुन सन् 1859 गर्नुभएको थियो। अनि एउटा पनि मैले के गराउन चाहेँ यहाँ जानकारी भने यो युद्धमा 3 लाख मानिस मारिएका थिए।
हजुर।
यो अहिलेसम्म विश्वकै ठुलो युद्धमा गनिन्छ यो युद्धलाई। अनि त्यसपछि यो संस्थाको स्थापना गरिसकेपछि उहाँले यसलाई विश्वभरिमा जो सञ्चारका रूपमा राख्नुभयो र अहिले 190 देशमा नै यो आबद्ध छ। कुनै देशले रेड क्रसको चिन्ह क्रसलाई अङ्गीकार नगरेको अवस्थामा क्रेसेन्ट अथवा क्रिस्टलको तरिकामा पनि उहाँले लिनुभएको छ। तर यसको उद्देश्य काम सबै एउटै भए तापनि चिन्ह मात्रै यसलाई फरक फरक राखेको छ। त्यसै गरी नेपाल पनि हाम्रो विपत्तिले भरिएकै देश भएको हुनाले यहाँ पनि यस्तो खालको संस्थाको आवश्यकता पर्ने भएको हुनाले यहाँ जेनेवा सन्धि गरिसकेपछि नेपालमा पनि रेड क्रसको स्थापना भएको छ।
हजुर।
यसमा हामीले रेड क्रसको स्थापना 4 सेप्टेम्बर 1963 नेपालमा भएको थियो हाम्रो। जसमध्ये परुवा शाखाको पनि मैले प्रसङ्ग अब जोड्न चाहेँ यसमा।
हजुर हजुर, ठिक छ। त्यो अब परुवा उपशाखामा अझ हामी तलै जाउँला, अहिले हामी विश्व र नेपालको कुरालाई जोड्दै जाउँ।
हजुर, यसरी चाहिँ हाम्रो यो एउटा युद्धभूमिको हृदय विदारक दृश्य भइसकेपछि हेनरी ड्युना जुन कि व्यापारी हुनुहुन्थ्यो उहाँले यो युद्धभूमिमा छटपटी देखेर यसको स्थापना गर्नुभएको थियो।
धन्यवाद धन्यवाद। अब हामी पहिला विश्वमा रेडक्रस जन्मेको कुरा र कसरी जन्म्यो भन्ने कुरा गऱ्यौँ र नेपालमा पनि त्यसको कुराहरूको कुरा ल्याउनु भयो। अब सँगसँगै जाँदा हामी परुवा जुन अहिले अब तपाईँले हाँकिरहेको संस्था छ त्यसको बारेमा त निश्चय नै कुरा गर्छौँ। अब हामी क्रमैसँग जाँदा नेपालमा रेडक्रस सोसाइटीका कार्यहरू र यसको महत्त्वबारे पनि हाम्रो दर्शकलाई अलिकति प्रश्न पारिदिनुहोस्।
नेपाल रेडक्रस सोसाइटीको सबैभन्दा महत्त्वपूर्ण कार्य के छ भन्दाखेरि यो मानवतालाई कसरी जीवित राख्ने। आजभोलिको हामीहरूको यो जीवन कस्तो भइसकेछ भन्दाखेरि आफूलाई त सहयोग सबैलाई चाहिने, तर सहयोग गर्न कोही पनि तयार नहुने। उसले गर्दाखेरि रेडक्रस सोसाइटीको महत्त्व मैले बुझाउने भन्दा पनि हामीहरू सामाजिक प्राणी हौँ कि होइनौँ, हामी हौँ भने हामीले एक दुसराले अँगालो राखेरै हिँड्नुपर्ने आवश्यकता हुन्छ। कुनै बेलामा सडक दुर्घटना भइदिन्छ, भूकम्प आइदिन्छ, बाढी पहिरो हुन्छ, उतिखेर मलाई यो मानिसलाई सहायता गरेर के फाइदा हुनेछ भन्ने खालको भावना नबोकिकन सबैभन्दा पहिला रेड क्रस त्यहाँ जानुपर्ने हुन्छ। उसपछि उसलाई प्राथमिक उपचार के चाहिन्छ त्यहाँदेखि हामीले सुरुवात गर्नुपर्ने हुन्छ। त्यसैले नेपालमा पनि रेड क्रसले अहिले जुन हामीले भोगिरहेका छौँ जङ्गल डढेलो, तातो हावा जसले गर्दाखेरि धेरैको ज्यान पनि गइरहेको हुन्छ, त्यसै गरी भूकम्पको बेलामा क्षति भएको हुन्छ, आगो लागि, यस्ता खालका विपत्तिहरूमा सबैभन्दा पहिला गएर रेड क्रसले अब के हुन्छ त्यहाँ सबैभन्दा पहिला सहयोग गर्नुपर्ने कुराहरू कम्बल हो कि खानेकुरा हो कि पानी हो कि त्यो खालको सहयोग गरिरहेको हुन्छ। मलाई लाग्छ यो हजुरले समाचारहरूमा पनि यो कुराहरू पक्कै सुन्न र देख्न पाउनु भएको छ कि रेड क्रसले यदि कम्बल दियो अथवा पानी दियो, बाल्टी दियो, यस्तो खालको कुराहरू गरिरहेको हुन्छ। अनि यसैको कार्यक्षेत्र पनि त्यो विपत्ति र रक्तजन्य कुरासँग सम्बन्धित भएको हुनाले सबैभन्दा धेरै यसैमा चाहिँ आधारित भएर नेपाल रेड क्रसले काम गरिरहेको हुन्छ।
धन्यवाद। भनिसकेपछि जहाँ विपत्ति छ त्यहाँ चाहिँ तपाईँको स्वास्थ्य, खाना, पानी र वस्त्र यी कुराहरूलाई चाहिँ रेड क्रसले विशेष गरी आफ्नो कार्यक्षेत्रमा पारेको छ।
हजुर, बस। हजुर,
धन्यवाद। अब खास गरी यो रेड क्रसले हामी सुन्छौँ समाचारहरूमा पनि हजुरले भने जस्तै जुन एनिमियाका केसहरूमा बढी हेर्छ, रक्त सञ्चारका केसहरूमा बढी हेर्छ र महाविपत्ति जुन भूकम्प, आगो लागि हैन, बाढी पहिरोहरूमा पनि काम गर्छ भन्ने त सुनिएको छ। यो त्यस्ता त्यस्ता कार्यहरूमा कसरी आफ्नो कार्यलाई चाहिँ सञ्चालन गरेको छ? कुनै एउटा चेन अफ कमान्ड होला हैन, सूचनामा कसरी चाहिँ तयारी हुने, अथवा त्यसमा पनि कुनै एउटा चाहिँ यहाँ यस्तो सूचना आयो भने यसरी जाने भनेर एउटा टिमवर्क होला होइन, र त्यसमा चाहिँ कतिसम्म आर्थिक सहयोग गर्न सक्ने र रेड क्रसमा फेरि फन्ड चाहिँ कसरी कलेक्सन हुन्छ, यसको बारेमा पनि अलिकति छलफल गरौँ न।
यो चाहिँ मलाई मनपर्ने प्रश्न र मैले पक्कै पनि आशा थियो हजुरले यो प्रश्न राख्नुहुनेछ भन्ने।
हजुर हजुर।
किन भन्दाखेरि जस्तै भर्खरै कुरा आयो होइन, आर्थिक कलेक्सन कसरी हुन्छ। अब यो नेपाल रेडक्रस सोसाइटी नेपालको सरकारसँगै आबद्ध भएर तर स्वतन्त्र रूपमा काम गर्ने संस्था हो। उसले गर्दाखेरि यसमा फन्ड कलेक्सनको कुराहरू जुन रेडक्रस स्ट्रङ रेड क्रसहरू छन् अथवा बलिया रेड क्रसहरू छन् उहाँहरूले चाहिँ दिनुहुन्छ। नेपाल सरकारले यसमा कुनै पनि सहयोग आर्थिक गरेको हुँदैन। अनि त्यसपछि केन्द्र हुँदै प्रदेश हुँदै जिल्ला हुँदै यो उपशाखामा आउँछ। तर उपशाखालाई पनि जिल्लाले त्यस्तै आर्थिक सहयोग केही पनि गरेको हुँदैन। यो यसमा के भनेको हुन्छ भन्दाखेरि कुनै पनि उपशाखा आफै नै सक्षम हुनुपर्छ। हामीलाई विपत्ति आइसकेपछि हामीहरू खोज्दै हिँड्ने होइन कि हामीहरू त्यसको पूर्व तयारी गरेर बस्नुपर्ने हुन्छ। उसले गर्दा आफै सक्षम हुने, सक्षम हुनेको अर्थ सधैँ यो पैसा मात्रै नहुँदो रहेछ। यसको लागि चेतना पनि एकदमै धेरै ठुलो कुरा रहेछ। म पनि यसमा आबद्ध भएर काम गर्दा लगभग 8 वर्ष बितिसक्यो। अनि यसमा मैले एउटा अचम्मको के जानकारी पनि प्राप्त गरेँ भन्दाखेरि हाम्रो नेपालको हकमा कुरा गर्दा हामीहरू एकदमै धेरै चेतना भएको यहाँ हाम्रो मानिसहरू हामी छैनौँ। उसले गर्दाखेरि जुन हामीले रक्त सङ्कलन गरेका हुन्छौँ त्यसमा एकदमै अवेरनेसको धेरै कमी।
हजुर,
किन भन्दाखेरि हाम्रो रक्त 3 महिनामा नष्ट भएर जान्छ, तैपनि हामीले दिन खोज्दैनौँ।
एकदमै।
हो, त्यो खालको हामीले चेतनाको विकास गऱ्यौँ भने पनि यसले धेरै ठुलो भूमिका खेल्ने हुँदा रेड क्रसले यो खालको चेतनाको काम पनि गरिरहेको हुन्छ। अनि अझै एउटा अचम्म कुरा के छ भन्दाखेरि जुन हाम्रो नेपालमा रक्त सङ्कलन हुन्छ उसमा 80% रक्त मात्र महिलाहरूको माथि खर्च हुँदो रहेछ, किनभने उहाँहरू एनिमिक। अनि उसले गर्दाखेरि दुर्घटनामा पर्ने अथवा अरू विपत्तिमा पर्ने जुन हाम्रो मानिसहरू हुन्छन् उहाँलाई रक्तको अभाव भइदिन्छ। अनि त्यसले गर्दाखेरि यदि हामीहरूले थोरै चेतना, जस्तै हामीले अब गरी पनि रहेका छौँ आफ्नो तर्फदेखि पनि, चेतना कस्तो भन्दाखेरि केही पैसा पनि चाहिएन यसको लागि, मात्र हामीले घरमा खानेकुराहरू हामीसँग जुन हुन्छ नि हो त्यसलाई मात्रै हामीले व्यवस्थित गरेर खाने सक्यौँ भने, यसको बारेमा चेतना फैलाउन सक्यौँ भने हाम्रो जुन 80% रक्त जुन कि हाम्रो महिला दिदीबहिनी मात्रै खर्च भएको छ त्यसलाई हामीले अन्त युज गर्न सकेर होइन, त्यसलाई हामीले अझै जसलाई यसको आवश्यकता छ उहाँ अझै हामीले दिन सक्थ्यौँ कि। अनि यसको लागि एनिमियाको निराकरण गर्नका लागि एकदमै सामान्य के रहेछ भन्दाखेरि हामीले हाम्रै यो सेरोफेरोमा हुने कुराहरू कोदो भयो, अनि यो गाजर भयो, यो चुकन्दर भयो, अनि गेडागुडीहरू भयो, यसलाई एकदमै धेरै आफ्नो खानामा समावेश गर्ने। अनि हामी आफ्नै यो दैनिक जुन हाम्रो दिनचर्या छ यसलाई पनि हामीले अलिकति ऊर्जावान र गतिशील बनाउने भने पनि एनिमियाको समस्या हट्दो रहेछ। म आफ्नै कुरा गरौँ भने मैले मेरो यस्तो रक्त जाँच गर्ने बेलामा डक्टरले तपाईँको ब्लड थोरै कम छ भन्नुभयो।
हजुर।
अब मैले त त्यो गर्न मैले भन्नै सुहाएन कतै पनि। अनि मैले त्यसपछि अब यही जुन यो कोदो यस्तो कुरा खाइसकेपछि मेरो रक्त अलिकति बढेर मैले त्यही महिनामा चाहिँ रक्त आफै पनि दिएँ मैले।
ए हजुर हजुर,
उसले गर्दाखेरि यो एनिमिया के रहेछ भन्दा एकदमै सामान्य खानेकुराबाट पनि हामीले यसलाई निराकरण गर्न सक्दो रहेछौँ।
पूर्ति गर्न सकिन्छ। हो।
अनि अहिलेका नानीहरू जुन मैले देख्छु आफै पनि फेन्ट भएको अनि हेर्दाखेरि एनिमिक छ भन्ने, उसले गर्दा एकदमै यो सामान्य कुरा जुन हाम्रो भान्सादेखि हामीले चाहिँ यसलाई निराकरण गर्न सक्छौँ। यसको लागि हामी कुनै पनि एम्बुलेन्स चाहिँदैन, कुनै पनि हामीलाई रक्त चाहिँदैन, मात्रै हाम्रो भान्साको खानेकुराहरूमा थोरै पनि हामीले फेरबदल गर्न सक्यौँ भने यसले पनि धेरै ठुलो रोल प्ले गर्दो रहेछ, धेरै ठुलो भूमिका राख्दो रहेछ।
हजुर हजुर।
उसले गर्दाखेरि यसमा हामीले आर्थिक सहयोगभन्दा पनि सचेतना को काम गऱ्यो भने यसले बहुत चाहिँ यसलाई समस्यालाई निराकरण गर्दो रहेछ। हो, त्यो तरिकाले हामीले काम गरिरहेका छौँ। अनि आर्थिकको लागि मैले हजुरलाई भनिसकेको छु, हामीलाई त्यति ठुलो सहयोग हुँदैन जिल्लाबाट, तर पनि हाम्रो स्थानीय निकायहरू जस्तो ब्याङ्कहरू उहाँले आफ्नो सामाजिक सुरक्षाको बाबत उहाँले केही पैसाहरू छुट्याउनुहुन्छ, उहाँले सहयोग गर्नुहुन्छ हामीलाई। त्यसै गरी यो मैले भन्ने गर्दछु नेपाल रेडक्रस सोसाइटीको रक्तकोशिका भन्न मैले मन पराउँछु हाम्रा जुरेस र युरेस विद्यार्थी भाइ बहिनीहरू, किन भन्दाखेरि जबसम्म उहाँहरूमा यो भावना आउँदैन तबसम्म यसको चाहिँ हामीले कुनै पनि काम अघि बढाउन सक्दैनौँ।
हजुर हजुर।
उसले गर्दा हामीले विभिन्न विद्यालयहरूमा जुनियर रेडक्रस सर्कल र युवा रेडक्रस सर्कल गठन गरेका हुन्छौँ र विद्यालयहरूले पनि कार्यक्रममा आतिथ्यता गरेको हुनाले हामीलाई त्यहाँबाट पनि हाम्रो आर्थिक समस्याको जो हुने गर्दछ। तर यसको हामीले कुनै पनि अन्त सरकारले दिने अथवा दिने गर्दैन, हाम्रो स्थानीय निकायदेखि जो हामीले यसलाई परिपूर्ति गर्ने गर्छौँ, जसको स्रोत हो ब्याङ्क र विद्यालयहरू। र मैले यही मञ्चदेखि पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ, ब्याङ्क र विद्यालयहरू जुन हाम्रोमा आबद्ध हुनुहुन्छ र उहाँहरूले हामीलाई एकदमै धेरै सहयोग गर्नुभएको छ कार्यक्रमको लागि।
धन्यवाद, धन्यवाद म्याम। भनिसकेपछि जुन रेड क्रसले गर्ने कुराहरूमा सचेतनाका कुराहरू बढी
हजुर
तपाईँको ग्रासरुटहरूमा ल्याउने गर्छ र मान्छेलाई अवेरनेस गर्ने कुराहरू बढी गर्छ र जुन आपद विपद परेका कुराहरूको सँगसँगै जुन रक्त सञ्चारको कुराहरू गर्नुभयो हजुरले, ब्लड ब्याङ्कका कुराहरू गर्नुभयो र यो एनिमियालाई पूर्ति गर्नलाई भान्सा नै सुधार गरियो भने एनिमिया कुनै औषधि खानलाई होला, सबैलाई औषधि खान पर्दैन भनेको चाहिँ होइन, तर भान्सा सुधार गरेर अलिकति सचेत भइयो, परिवार अवेरनेस भयो भने त्यसले चाहिँ त्यो समस्यालाई गर्जो टार्छ भन्ने कुरा गर्नुभयो।
हजुर हजुर, टार्छ।
र संस्था कुनै पनि बाहिरबाट फन्ड आएर चलेको चाहिँ छैन। जुन तपाईँहरूले स्थानीय तहमा कुनै बैङ्कहरू कुनै विद्यालयहरूसँग सहकार्य गर्नुभएको छ, त्यसरी नै गरेर सेवामुखी हातहरू फैलियो भने संस्था अलिकति अब्बल छ, होइन भने निरन्तर आफ्नो कार्य गरेरै अगाडि बढेको छ, कुनै बाहिरबाट नेपाल सरकारको कुनै त्यस्तो फन्डहरू छैन भन्नु।
हजुर, मैले एउटा कुरा यहीँ जोड्न चाहेँ फेरि पनि, जसरी अब कुनै पनि बाहिरी सहयोग छ भन्दै गर्दाखेरि अहिले मेरो कार्यकालमा हामीले के गरेका छौँ भन्दाखेरि वार्डहरू र नगरपालिकामा गएर हामीले हाम्रो कार्ययोजना दिएका छौँ उहाँहरूलाई, अनि उहाँहरूले पनि सहयोग गर्नुहुन्छ भन्नुभएको छ।
जोड्नु न, जोड्नु न। हजुर हजुर, ओके, हजुर हजुर
उसले गर्दाखेरि कुनै पनि सहयोग छैन भन्दाखेरि अलिक नराम्रो जान्छ कि भन्ने किसिमको मैले
हजुर हजुर। ए भनेको भन्नाले आएर कलेक्सन भएको अहिलेसम्म आउने प्रक्रिया होइन, तर अहिले तपाईँले एउटा रुल चाहिँ खोज्नु भएको छ, हामी यस्तो गर्दैछौँ भनेर हातेमालो गर्न चाहनु भएको छ, उहाँहरूबाट पोजिटिभ रेस्पोन्स आएको छ।
होइन। हजुर, यस्तो गर्दा हजुर हजुर,
धन्यवाद। अब हामी कार्यक्रमको बिचबिचतिर छौँ। रेड क्रसमा यो स्वयंसेवी भनेर चाहिँ बढी भनिन्छ, भोलिन्टियर्सको महत्त्व र भूमिका कस्तो रहन्छ त स्वयंसेवकको भूमिका, अलिकति त्यसबारेमा पनि जानकारी गराइदिनुहोस्
यो स्वयंसेवीको भूमिका को कुरा गर्नुभन्दा अगाडि मैले फेरि पनि एउटा प्रसङ्ग जोड्न चाहेँ।
न। जोड्नु न।
मैले आफै पनि जसरी अब यताउता जाने क्रममा, घुम्ने क्रममा हामीले पनि हेर्ने गरेका छौँ, पक्कै हजुरले पनि हेर्नुभएको होला, हाम्रो नेपालमा अलिकति बाहिरदेखि नेपाल राम्रो छ भन्ने किसिमले आउनुहुन्छ नि यहाँ नागरिकहरू।
हजुर हजुर, ओहो ओहो,
अनि यस्तै उहाँसँग घुम्ने क्रममा एकचोटि कुराकानी भयो, अनि एउटा पर्यटकले एकदमै राम्रो प्रसङ्ग उठाउनु भयो क्या, जसलाई मलाई आफै पनि अचम्म लाग्यो। के भन्नुहुन्छ भन्दाखेरि यो धेरै मैले देखेँ, तर यो सानो सानो बच्चाहरूले होइन काम गरेको देखेँ मैले। हुनलाई अब हाम्रो गभर्मेन्टले पनि सरकारले पनि कमाउने अनि पढ्ने भन्ने खालको योजना ल्याएको त छ, नराम्रो त मैले त्यहाँ भन्न खोजेको होइन, तर के हुँदो रहेछ यसको एउटा उमेर हुँदो रहेछ, कुन उमेरदेखि कमाउने होइन, कति पैसा कमाउने।
हो त, हो,
अनि उहाँले भनिसकेपछि बल्ल मलाई चाहिँ आफैलाई पनि मलाई पनि थाहा रहन्छ भन्ने भयो। के भन्नुभयो भन्दाखेरि यो साना साना बच्चाहरू, यो बाल श्रमिकहरू जुन हामीले राखेका हुन्छौँ पसलमा अथवा तलब दिएर, अब यिनीहरूले यति सानो उमेरदेखि जो पैसा हातमा छोप्न थालिसकेपछि यिनीहरूले कुनै बेलामा हामीले पैसा नभइकन काम गर्नुपर्छ अथवा स्वयंसेवकको पनि काम गर्नुपर्छ भने कसरी थाहा हुन्छ त यिनीहरूलाई भन्ने कुरा गर्नुभयो कि।
एकदम,
भएपछि त्यो उमेरमा, यो सानो बच्चा उमेरमा जुरेस युरेस भनेको सानो बच्चाहरूको उमेरमा त के भावना हुनुपर्दो रहेछ भन्दाखेरि मैले कसैलाई सहयोग गरेर मैले के पाउँछु भन्ने भावना त यो जाग्नै नहुँदो रहेछ। यो कस्तो भन्दाखेरि ए यहाँ चाहिँ समस्या रहेछ, मैले कसरी सहयोग गर्ने त भन्ने खालको यो एकदमै आवश्यक रहेछ।
हजुर हजुर, एकदम एकदम
किन भन्दाखेरि जति विकास भए पनि, जति बाटा बने पनि, जति जे भए पनि, तर सबैभन्दा अगाडि त हामीलाई के चाहिन्छ भन्दाखेरि मानव साथै चाहिन्छ। उसले गर्दाखेरि सधैँ हामीले मैले के पाउँछु त भन्ने खालको कुराहरू यहाँ एकदमै नोक्सानदायक कुरा रहेछ। उसले गर्दाखेरि भित्रदेखि स्वयंसेवाको भावना आयो भने मात्रै हामीले मानव जातिलाई सहयोग गर्न सक्दो रहेछौँ।
एकदम,
अनि भित्रदेखि म आफै सहयोग गर्छु भन्ने जुन भावना उनको विकास भएको जुन हाम्रो यहाँ मानिस छन् उसलाई हामीले भलिन्टियर भन्ने गर्दछौँ। उसले गर्दाखेरि यदि भलिन्टियर भएन भने रेड क्रस चल्दै चल्दैन।
हो, चल्दैन, एकदम
उसले गर्दाखेरि यो एकदमै आवश्यक छ। सबैभन्दा पहिला यो सानैदेखि नै यो एकदमै चाहिँदो रहेछ। मैले यहीँदेखि पनि के कुरा जोड्न चाहेँ भने हामीले जुन नानी बाबालाई भनेका हुन्छ ल यो गरिदेऊ त यति दिन्छु, यो पनि हामीले एकदम नराम्रो बानीको विकास गरेका रहेछौँ।
एकदम,
हामीले के भन्न पर्दो रहेछ होइन यो तिमीले गर्नुपर्छ, मानव जाति भइसकेपछि यो तिम्रो कर्तव्य हो, यो गर्नुपर्छ है भन्ने खालको पनि हामीले कुराहरू जोड्नु पर्दो रहेछ। किन भन्दाखेरि हामीले सहयोग गर्दै सिक्दै गयो भने बल्ल उनीहरूमा यो भावना विकास हुन्छ र रेड क्रस यो विपत्तिको बेलामा पनि सबै ठाउँमा सहयोग गर्न जुट्छ।
धन्यवाद। भनिसकेपछि बच्चाहरूको दिमागमा के कुरा भर्न जरुरी देखियो भने हजुरको भनाइअनुसार मैले के पाउँछु भन्नुभन्दा पनि मैले समाजमा के दिन सक्छु भन्ने कुरा चाहिँ बच्चालाई उसको दिमागमा चाहिँ भर्न सकियो भने साँच्चै रेड क्रसले खोजेको भोलिन्टियर्स त्यहाँ पाउन सकिन्छ।
के दिन्छु बच्चादेखि छान्नु पर्यो। हजुर, पाइन्छ।
धन्यवाद। अब हामी अलिकति स्थानीय क्षेत्रतिरको पनि कुरा गर्छौँ। तपाईँ भर्खर अब अहिले यो सैना महिनाको यो परुवा उपशाखाको अध्यक्ष भएर हाँकिरहनु भएको छ संस्था। अब त्यस कारणले अलिकति स्थानीय क्षेत्रतिरको कुरा गरौँ। यो नेपाल रेडक्रस सोसाइटी परुवा उपशाखा रूपन्देहीको जुन संस्थागत परिचय, कसरी चाहिँ सैना महिनाको परुवा उपशाखा जन्मियो र कसरी चलिरहेको छ, अलिकति संस्थागत परिचय पनि गरौँ न त।
हजुर, धन्यवाद भोजा सर। यसको लागि मैले अब फेरि पनि धन्यवाद दिन चाहेँ, किन भन्दाखेरि आफ्नो संस्थाको परिचय दिन पाउँदा खुसी लागेको छ मलाई पनि।
हजुर एकदमै,
यसको सबैभन्दा जाने जुन हाम्रो क्रेडिट, मैले यस क्रेडिट जाने हाम्रो लुम्बिनी उपशाखा लुम्बिनी प्रदेशको सभापति हुनुहुन्छ लाल प्रसाद पङ्गेनीज्यू, उहाँलाई मैले यसको क्रेडिट दिन चाहेँ।
हजुर एकदम एकदम ठिक छ, ठिक छ, हो हजुर हजुर
किन भन्दाखेरि हाम्रो यो परुवा उपशाखाको स्थापना भएको थियो 2020 भाद्र 19 गते, यो 2059 साल माघ 16 गते, सरी 59 साल माघ 16 गते यो उपशाखाको स्थापना भएको थियो।
हजुर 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 हजुर
अनि हामीहरू उहाँदेखि चाहिँ कुराहरू सिक्दै सिक्दै आएका छौँ।
हजुर
अनि उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि यो परुवा उपशाखा पनि विपत्तिको सङ्घारमा नै छ होइन, बाढी अनि त्यसपछि यहाँ भूक्षय भइरहेको छ, हामीले देखेकै छौँ।
हजुर हजुर हजुर
उसले गर्दाखेरि यहाँ पनि यस्तो खालको संस्था स्थापना गर्नुपर्छ भनेर उहाँहरूले नेतृत्व गरेर अनि
यो संस्थाको चाहिँ जन्म भयो त्यहाँ सैना महिनामा।
जन्म भयो। अनि प्रेम बहादुर बानिया उहाँ हुनुभयो, संस्थापक अध्यक्ष हुनुभयो।
हजुर हजुर
उसपछि लालप्रसाद पङ्गेनीज्यू हुनुभयो, त्यसपछि गोविन्द लम्सालज्यू, लोकनाथ अधिकारीज्यू, दिनेश पौडेलज्यू गर्दा म चाहिँ अब अध्यक्ष भएको छु।
हजुर ए हजुर अहिले चाहिँ हजुर हजुर
अनि उहाँहरूको कार्यकालमा यो त्यति बारेमा मलाई पनि थाहा थिएन, किन भन्दाखेरि हाम्रो स्मारिकामा लेखेको पनि छ झोलामा रेड क्रस।
ए
किन भन्दाखेरि अब यसको लागि आर्थिक कहीँदेखि नआउने भएको हुनाले हामीले के गरिन्छ भन्दाखेरि त्यही चेतना जगाउने अनि अब विद्यालयदेखि अलिकति हामीले सहयोग लिने मात्रै काम गरेका हुन्छौँ। उसले गर्दा पनि त्यति राम्रोसँग सबैलाई यसको बारेमा त्यति थाहा थिएन। तर यो गत वर्ष हाम्रो कार्यकालमा सैनामैना नगरपालिकाले यो रेड क्रस चाहिन्छ है नगरपालिकालाई भन्ने किसिमले एकदमै धेरै सहयोग गरेर हामीलाई एउटा अफिस सञ्चालन गरेको छ। त्यसको लागि पनि मैले यहाँदेखि पनि नगरपालिकाका मेयर फणेन्द्र शर्माज्यूलाई फेरि पनि धन्यवाद दिन चाहेँ।
हजुर हजुर
अनि उसले गर्दाखेरि अब के भन्छ भन्दाखेरि रेड क्रस छ है परुवा उपशाखामा भन्ने खालको एउटा चिन्ने बाटो भएको छ।
हजुर
यसको श्रेय मैले सम्पूर्ण पूर्व उपसभापतिलाई पनि दिन चाहेँ, किन भन्दाखेरि उहाँले स्थापना गरेको संस्था प्रत्येक हामी इट्टा थप्ने काम चाहिँ हामीले गरिरहेका छौँ र संस्थालाई चाहिँ अब यो परुवा उपशाखामा समस्या आउँदाखेरि यो पनि छ है भन्ने खालको पनि अब जनमानसमा चेतना भएको छ।
हजुर हो एकदमै
र अर्को कुरा पनि मैले के थप्न चाहेँ भन्दाखेरि यो यही परुवा उपशाखामा अहिले परुवा उपशाखाभन्दा पनि सैनामैना नगरपालिकामा एउटा सुपर परियोजना भन्ने पनि चलिरहेको छ, जसले विपद न्यूनीकरणमा एकदमै ठुलो रोल प्ले गरेको छ।
हजुर हजुर
यसको लागि बजेट चाहिँ स्विस रेड क्रसले दिएको छ, जसको यो 4 करोड लगभग बजेट आएको छ यो विपत्तिहरूको सामना गर्नको लागि।
ओके
यसमा पनि मानवलाई पैसा दिनुभन्दा पनि अवेरनेसको काम भइरहेको सम्पूर्ण नगरपालिकाभित्रै सुपर परियोजनाको अन्तर्गत, जसमा यो जुन हाम्रो पहिरो गएको छ त्यो ठाउँमा चाहिँ पहिरो रोक्नका लागि तार जाली बनाउने, अनि त्यही तरिकाले यदि भूकम्प आयो भने कसरी हामी त्यहाँदेखि जोगिने, अनि आग लागि भयो भने घरमा कसरी त्यहाँदेखि जोगिने, त्यही तरिकाले लु जुन यो तातो हावा छ यसको सङ्क्रमणलाई हामी कसरी जोगाउने, अनि त्यसै गरी यो आग लागि अनि एनिमियाहरू होइन, यो सबैको चेतना, यो अवेरनेस, यसमा चाहिँ हामीले कुनै पनि यो भत्ता दिने कामभन्दा पनि यसमा चाहिँ हामीले कसरी यसलाई हामीले जोगाउने, मानिसलाई कसरी तयार राख्ने जसले कि उहाँहरू आफ्नो समुदायमा गएर समस्या आयो भने उहाँले एउटा भूमिका खेल्न सक्नुहुन्छ र आफ्नो समुदायलाई पनि उहाँहरूले जोगाउन सक्नुहुन्छ भन्ने किसिमले सुपर परियोजनाले यो वार्डमा थुप्रै समूहहरू गठन गरेर काम गरिरहेको छ।
ओहो
र यसको पक्कै पनि कुनै विपत्ति आयो भने उहाँहरूले भूमिका खेलेर रेड क्रसले साँच्चै नै काम गरेको छ भने पनि अनुभूति गर्न पाउनुहुनेछ भन्ने आशा गरेकी छु।
धन्यवाद। भनिसकेपछि अब परुवा उपशाखा पनि 2059 सालमा जन्मेर अब एउटा बामे सर्दै गर्दै गर्दा अहिले पछिल्लो पिरियडमा आएर अलिकति अरू प्रोजेक्टहरू जस्तो संस्थाहरूसँग पनि एट्याच भएर काम गर्न थालेको छ।
हजुर हजुर,
नगरपालिकाले एउटा कमसेकम अफिस खडा गर्नलाई व्यवस्थापन गरिदियो होइन। कार्यक्रमकै तर्फबाट म सैनामैना नगरपालिकाका सम्पूर्ण सरोकारवालाहरूलाई पनि धन्यवाद दिन म पनि चाहेँ। अब सँगसँगै यो सैनामैना रेडक्रस जुन यो परुवा उपशाखाले अहिले यो पछिल्लो पिरियडमा गरेका के कस्ता कामहरू गरेको छ र अब तपाईँले संस्था हाँकिरहँदा भावी योजना कसरी बनाउनु भएको छ, के गर्नु पाए हुन्थ्यो मेरो पालामा भन्ने हजुरलाई लागेको छ, यो बारेमा पनि अलिकति छलफल गरौँ।
मैले मेरो कार्यकालमा मेरो आफ्नो योजना के छ भने यो सैनामैना नगरपालिकामा मात्र रक्त अभाव भएको बेलामा हामीले यो चाहिँ निःशुल्क रक्त सेवा पाउन पाए हुन्थ्यो भन्ने खालको हामीले कुराकानी गरिरहेका छौँ नगरपालिकादेखि। नगरपालिकाले धेरै अरू कुरामा आबद्ध भएको हुनाले यसमा चाहिँ त्यति गर्न सकेको अवस्था छैन। उसले गर्दा मैले मेरो कार्यकालमा कम्तीमा सैनामैना नगरपालिकामा यदि कुनै रक्तको अभाव भयो भने हामीले पैसा तिरेर रक्त लिन नपरोस् भन्ने खालको चाहिँ म यसमा नगरपालिकासँग समन्वय गरिरहेको छु।
भनेको ब्लड बैंक चाहिँ सैनामैना नगरपालिकाभित्र नै स्थापना गर्न सकियोस् भन्ने हो हजुरको योजना?
होइन, ब्लड ब्याङ्क बरु हामीले पर्दैन, किन उसलाई धेरै चाहिँ चाहिन्छ, यसमा आर्थिक धेरै चाहिन्छ।
हजुर हजुर।
तर हामीले के भन्दाखेरि यदि हामीलाई रगतको खाँचो भयो भने सैनामैना नगरपालिकाले सिफारिस गरिदिएको भरमा हामी ब्लड ब्याङ्कमा गएर त्यो रगतको जुन पैसा लाग्छ अहिले 800 रुपियाँ हो, त्यो चाहिँ हामीले तिर्नु नपर्ने अनि उहाँहरूले त्यो पैसा नगरपालिकादेखि लिने हो। त्यो खालको सम्झौता गरेर यो चाहिँ मैले आफ्नो कार्यक्रममा यो गर्न सकिन्छ कि भन्ने तरिका लागिरहेकी छु।
हजुर हजुर।
अनि यो बाहेक चाहिँ हामीले वार्डमा अघि पनि मैले यहाँ कुरा जोडिसकेँ, हामीले प्रत्येक वार्डमा हाम्रो कार्यक्षेत्रभित्र पर्ने वार्ड, वार्ड नम्बर 1, 2, 3, 4 र नगरपालिकामा हामीले गएर हाम्रो वार्षिक योजना के के छ भन्ने किसिमले हामीले उहाँ दिइसकेका छौँ, जसमा हामीले वार्डलाई रक्तदानमा सहयोग गर्ने भन्ने किसिमले हामीले गरेका छौँ। वार्डसँग हामीले सरोकार गरेर उहाँसँग समन्वय गरेर अनि त्यसपछि त्यो बाहेक हामीले विद्यालयहरूसँग हाम्रो शिक्षक नायक गोष्ठी छ। अब यो जेठमा हाम्रो वार्षिक योजनामा वैशाखमा के गर्ने, जेठमा के गर्ने, असारमा के गर्ने किसिमका हामीले योजना बनाएका छौँ, जसमध्ये जेठमा हाम्रो यो एनिमियाको थियो कार्यक्रम, अनि यसलाई पनि हामीले महिला दिदीबहिनीलाई सङ्कलन गरेर गर्ने भनेर अझै यसलाई गरेका छैनौँ। त्यस तरिकाले यो मन्दिरको परिसरमा सरसफाइ गर्ने, अनि बस बिसौनीका नजिकमा सरसफाइ गर्ने, अनि यो रक्तदान, शिक्षक नायक गोष्ठी, त्यसपछि यो जनचेतनाका कार्यक्रमहरू जसमध्ये आगलागी नियन्त्रण, एनिमियाको मैले कुरा गरिसकेँ हो, यो खालको कार्यक्रमहरू हाम्रो वार्षिक योजना पर्ने गर्दछन्। तर यो योजनामा हामीले विद्यालयलाई समावेश गर्न अलि नसक्ने हुनाले विद्यालयले के के गर्न सक्छ त भन्नेको लागि हामीले फेरि शिक्षक नायक, प्रत्येक विद्यालयमा शिक्षक नायक गठन भएको हुन्छ अनि उहाँले जुनियर रेड क्रस गठन गर्नुहुन्छ। अनि विद्यालय गर्न सक्ने भनेको यो रेड क्रसले गर्ने कार्यक्रममा आधारित वक्तित्व कला अनि चित्रकला हो, यो खालको कार्यक्रमहरू हामीले उहाँको योजनाअनुसार फेरि हामीले गर्नेछौँ। यो हाम्रो वार्षिक योजनामा नायक गोष्ठी भए जस्तै उहाँको योजनामा के हुन्छ त भन्ने किसिमले हामीले गर्छौँ। यो तरिकाले हामीले चाहिँ अघि बढिरहेका छौँ।
धन्यवाद। अब यति धेरै नयाँ सोचको साथ तपाईँले अहिले संस्था हाँकिरहनु भएको छ, यो तपाईँको सोच, यो उद्देश्य चाहिँ पुरा होस्, मिडियाको तर्फबाट हामी पनि शुभकामना दिन चाहन्छौँ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। यो बिश्व रेडक्रस दिबस मे 8 2024 अस्ति वैशाख 26 गते कसरी मनाउनु भयो, साथसाथै हाम्रा दर्शकलाई अझै केही भन्नुपर्ने कुरा छुटेको छ भने सारांशमा बताउँदै यो सामुदायिक टेलिभिजन बुद्ध आवाजलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद सर। यो वैशाख 26 गते रेड क्रस दिवस मनाउनको लागि हाम्रै जिल्ला शाखाले पनि हामीलाई पत्राचार गरेको थियो, जसमा चाहिँ विपद न्यूनीकरण कसरी गर्ने भन्ने खालको एउटा अभिमुखीकरण एउटा तालिम दिएको थियो, जसमा हामीले हाम्रै सदस्यलाई पठायौँ अनि उहाँले के के कुराहरू जान्नुभयो त जुन हामीले समुदायमा दिनुपर्नेछ भन्ने कुराको पनि हामीले अन्तर्क्रिया गऱ्यौँ।
हजुर।
त्यस लगत्तै यस संस्थाका संस्थापक हेनरी ड्युना को हामीले तस्बिरमा फुलमाला अर्पण गरेर त्यसपछि मोमबत्ती बालेर र त्यस तरिकाले हाम्रो परिसर सरसफाइ गर्ने र त्यहाँ यो फुलबारी बनाउने तरिकाले हामीले यसलाई मनाएका छौँ। र जुन हजुरले भन्नुभयो यो बिश्व रेडक्रस दिवसको अवसरमा के कुरा भन्न चाहन्छु म भन्दाखेरि यो हामीहरूको जुन रेड क्रस छ यसको बारेमा पहिला त सबैले यो मेरो संस्था हो भन्ने किसिमले यसलाई बुझिदिनु होला। यो कुनै पनि राजनीति अथवा कुनै पनि धर्म, कुनै पनि जातिसँग सम्बन्धित होइन। किन मानवता, यदि हामीलाई चोट लागेको छ कि अप्ठ्यारो परेको छ भने त्यहाँ हामीले जाति के हो र भन्ने तरिकाले हामीले सोचिन्न। त्यहाँ सबैभन्दा पहिला उसलाई सहायता चाहिएको हुन्छ।
हो
रेड क्रस पनि त्यही खालको संस्था हो। उसले गर्दाखेरि कुनै पनि समस्या हुँदा बित्तिकै मैले रेड क्रसमा सम्झिनलाई धेरै धेरै अनुरोध गर्न चाहेँ र के पनि जानकारी गराउन चाहेँ मैले भन्दाखेरि म आफ्नो कार्यकालमा आइसकेपछि के भयो भन्दाखेरि एउटा सभापति आउने जाने आउने जाने त यो संस्थाको नियम नै हो, तर पहिला गरेका कामहरू के के थिए थाहा पनि नहुने अनि गाह्रो हुने भएको हुनाले हामीले यो वर्षदेखि एउटा संस्थाको नाममा सिम पनि निकालेका छौँ अनि संस्थाको फेसबुक पेज हामी क्रिएट गर्ने काममा लागेका छौँ।
हो
उसले गर्दाखेरि हामीले सबैलाई त्यसमा पनि आबद्ध हुने जानकारी गराउन चाहन्छु म पनि। अनि उसमा के के समस्याहरू, अब यसमा एकदमै ठुलो हामीले आश गर्नु हुँदैन, जसरी अब भवनै बनाइदिएर रेड क्रसले अथवा हस्पिटल बनाउला त्यो खालको होइन। सामान्य उपचार के चाहिन्छ हो त्यो मात्र रेड क्रसको यसमा भागमा पर्ने गर्दछ। उसले गर्दाखेरि त्यो रेड क्रसको पेज बनिसकेपछि हजुरले त्यसलाई पनि लाइक गर्नुहोला। त्यसपछि त्यसमा चाहिँ के के कुराहरू हजुरलाई चित्त नबुझेको छ अथवा के के हजुरले आशा गर्नुभएको छ रेड क्रसदेखि हो त्यो कुरा पनि त्यहाँ समावेश गरिदिनु होला, कमेन्ट गरिदिनु होला, जसले गर्दाखेरि रेड क्रसलाई अझै सक्षम बनाउन लगियोस् हामीहरूले। किन भन्दाखेरि यो संस्था सक्षम हुनु भनेको हाम्रो विपत्ति न्यूनीकरण हुनु हो। अनि त्यसपछि मैले भोजराज सर, यो कार्यक्रममा सञ्चालक, यहाँलाई र बुद्ध सामुदायिक टेलिभिजन बुद्ध आवाज बालगङ्गा कपिलवस्तुलाई मलाई यो स्वास्थ्य सरोकार कार्यक्रममा बोलाएर मेरो आफ्नो परिचय दिनलाई मलाई यो यहाँ स्थान दिनुभयो।
हजुर हजुर।
त्यसै गरी परुवा उपशाखालाई चिनाउनको लागि मलाई धेरै ठुलो अवसर दिनुभयो। यसको लागि सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो बोल्ने क्रममा यहाँ धेरै कुराहरू छुटेको छ, किनभने हामीहरू एकदम सानो समय लिएर बसेका छौँ। उसले गर्दाखेरि मैले यहीँदेखि के पनि भन्न चाहेँ भन्दाखेरि जहाँ विपत्ति त्यहाँ रेड क्रस भन्ने किसिमले यसलाई बुझिदिनु होला। किनभने जुन बेलामा हामी सक्षम छौँ त्यो बेलामा हामीले कसैको साथ खोज्दैनौँ, तर जहाँ विपत्ति छ त्यहाँ नै हामीलाई साथ चाहिने हुन्छ। रेड क्रस सधैँ साथमा छ। यसको लागि यसलाई हजुरले पनि अँगालो हाल्दै यसलाई अझै सक्षम बनाउने किसिमले यसलाई साथ दिनुहोला भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
धन्यवाद म्याडम, अत्यन्तै व्यस्तताका बावजुद पनि आइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार दिनुभयो र तपाईँले हाँकेको संस्था यो परुवा उपशाखा रेडक्रस को बारेमा र यसले गर्ने कार्यको बारेमा, जहाँ दुख्छ त्यहाँ रेडक्रस पुग्छ भनेर जुन एउटा नाराको रूपमा बोल्नुभयो, साँच्चै नै तपाईँ जसरी बोल्नु भएको छ त्यसरी नै तपाईँले हाँकेको संस्थाले काम गरोस् र धेरै कुराहरू साथ दिनुहोस् भनेर आज बोल्ने क्रममा पनि भन्नुभएको छ। मानव जाति साँच्चै मानवतालाई जीवित राख्नको लागि यसमा सम्पूर्ण सैनामैनावासीहरूले यो परुवा उपशाखाको रेडक्रसलाई साथ दिउन्। म पनि सैनामैनावासी हो, हामी पनि कहाँ कसरी हैसीमा हैसी मिलाउनुपर्छ त्यसको लागि म आफू पनि व्यक्तिगत रूपमा प्रतिबद्ध छु। अत्यन्तै महत्त्वपूर्ण कुराको बारेमा जानकारी गराउनु भयो, यहाँसम्म आइदिनु भयो। तपाईँको भावी जीवन अत्यन्तै सुखमय र सफल बनोस्। तपाईँले हाँकेका जति पनि संस्थाहरू छन् ती सधैँ अब्बल बनुन् भन्ने शुभकामनाको साथ आजको कार्यक्रममा बिदा गर्छु। हस्, दर्शकवृन्द, अत्यन्तै महत्त्वपूर्ण कुराको जानकारी गराएर आजको अतिथिलाई बिदा गरिसकेका छौँ।
धन्यवाद।
कार्यक्रम अवधिभरि हामीलाई हेरेर र सुनेर साथ दिनुभयो। यो अब त झन्डै चौथो वर्षमा लाग्न थालिसक्यो स्वास्थ्य सरोकार कार्यक्रम। तपाईँहरूको हामीप्रतिको बुझाइ, हामीप्रतिको हेराइ, हामीप्रतिको माया निरन्तर पाइरहेका छौँ। यस्तै माया अझै पनि जहिलेसम्म स्वास्थ्य सरोकार चल्छ त्यति बेलासम्म तपाईँहरूको माया पाउँछौँ भन्ने आशाका साथ आजको यो महत्त्वपूर्ण कार्यक्रमबाट म कार्यक्रम सञ्चालक पनि ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभ दिन,